यो कुन चाहिँ च्याउ पो हो सर?
यो यसलाई चिप्ले च्याउ भनिन्छ, खरानी च्याउ पनि हो, एकदम दामी हुन्छ यो च्याउ चाहिँ।
यो खाँदा हुन्छ। र दर्शकबिन, नयाँ कुरा मैले पनि देखेँ, सायद तपाईँहरूले पनि देख्नुभयो होला। यसलाई चाहिँ भन्दो रहेछ चिप्ले च्याउ। यो मर्दैन, हातको विष लाग्यो मर्दैन।
एकदम मर्दैन मर्दैन,
यसलाई भनिँदो रहेछ चिप्ले च्याउ। यिनीहरू चाहिँ यस्तो यो यसलाई
खरानीको रुख एकदम खरानीको, खरानी भन्ने एउटा रुख हुन्छ, लेकमा पाउँछ यो रुख चाहिँ।
के को रुख के भन्ने चाहिँ
यसले एक बाम्फो पनि नथाम्ने खालको हुन्छ। अब यो बर्खाभरि पलायो, यो च्याउ पलाइसकेपछि आगो नि हो, एकदमै डिकम्पोज भइहाल्छ।
तर यो भिडियो मार्फत तपाईँहरूले गएर भेटे भनेर जुन पाए त्यही च्याउ नखानु होला। त्यसको बारेमा अलिकति जान्ने मान्ने व्यक्ति चाहिन्छ। जस्तै कि आज मलाई त के हो यो च्याउ त होइन, अनि मैले यहाँ सरसँग आएको थिएँ, उहाँले भन्नुभयो अलिकति नलेज, यसो जङ्गलमा हिँड्दाखेरि पनि नलेज भेट्दो रहेछ। यहाँ धेरै यो निङ्गुडेहरू पनि रहेछन्।
यसलाई चाहिँ भनिन्छ सत्तवा।
र यो चाहिँ खास के हो यो प्लान्ट चाहिँ?
यो सत्तवा एकदम डरलाग्दो मेडिकल यसमा हुन्छ, तर यसको अहिले दुई नम्बरी तस्करी बेसी भयो कि 10,000 12,000 पर केजीमा लान्छ यसलाई।
मेडिकल।
अब यो एकदम हाम्रो इन्डेन्जर स्पेसीमा आइपुगेको कुरा पनि हो।
यो चाहिँ यसको चाहिँ महत्त्व चाहिँ के हो सर?
यसको महत्त्व चाहिँ अब खोइ बाहिर दुई नम्बरीहरू एकदम यो यसको दुई नम्बरी धन्दा बेसी हुने, स्मग्लिङ ज्यादा हुन थाल्यो क्या यसको चाहिँ। प्रायः अलमोस्ट हाम्रो ठाउँमा सकिसक्यो, अब कता कता मात्रै पाइन्छ यो। यसको अब हामीले घरमा लगेर रोप्यौँ भने चाहिँ यसलाई यस्तै इन्भाइरोमेन्ट चाहिन्छ, जङ्गलभित्र नै रोप्नुपर्छ यसलाई। हामीले आफ्नो अब कोठेबारीमा लगेर रोप्यौँ भने यसको कहिल्यै बिरुवा नउम्रिँदो रहेछ क्या। यसलाई चाहिँ यस्तै खालको इन्भाइरोमेन्टमा मात्रै यसको बिउ उम्रिन्छ र यसले येल्लो खालको फुल फुल्छ क्या माथि, अनि येल्लो खालको फुल दिन्छ, अनि माथिबाट उसको दुई स्टेप हुन्छ क्या, फुल फुल्ने माथि हो, अनि त्यो फुल फुलिसकेपछि भित्र उसकोमा रेड खालको पाकेर त्यस्तो खालको हुन्छ। अनि त्यो चाहिँ यसको यही इन्भाइरोमेन्टमा मात्रै उम्रिन्छ, तर हाम्रो इन्भाइरोमेन्टमा चाहिँ उम्रिँदै उम्रिँदैन। इभन अब हामी सारसाउँदो मान्छेले पनि अब बिहान बेलुका है यसलाई सुकायो, मजाले सुकाएर चाहिँ अनि सानो टुक्रा बोइल गरेर खायो या फिर त्यतिकै मुखमा चेपिराखेर खाँदा पनि सकिन्छ। ज्यादा मात्रामा होइन तर कम्ती मात्रामा कन्टिन्युस रूपमा खायो भने कतिवटा अब ग्यास्ट्रिकहरू यसले कन्ट्रोल गर्छ भन्छ है। अब अरू अरू के के बिमारहरू हुन्छ मान्छेको, अब एक प्रकारको स्ट्रेसहरू भइरहेको हुन्छ, टाउकोहरू दुखिरहेको हुन्छ होइन, त्यो कुरामा यसले हेल्थ बेनिफिट दिन्छ। अनि इम्युनिटी सिस्टममा त यसले पक्कै काम गर्छै गर्छ। एक दिनमा यसको मेडिकल्ली बेनिफिट्स के रहेछ हामीले जान्नु पाउँछौँ होइन। यसले त हाम्रो पानी प्युरिफिकेसनमा काम गर्छ नि त, यसको यो ठुलो भूमिका छ नि।
के कसरी यसले चाहिँ?
जानु
दर्शकवृन्द, धुप्पी चाहिँ उम्रेको है यो।
कति रहेछ त यहाँ त अन्त।
धुप्पी यसरी उम्रिँदो रहेछ।